आज चाहिँ हामी यो त्रिवेणी आइपिएम कृषक पाठशाला सुन्तला जात फलफुलमा चाहिँ जो हामीले चलाएको थियो त्यसको चाहिँ आज हामी लगभग कति हप्ता हो, पाँचौँ हप्तामा चाहिँ छौँ होइन।
पाँचौँ।
यो अन्तर्गत चाहिँ हामीले पहिलोको हप्ताहरूमा चाहिँ हामीले सुन्तला जात फलफुलमा चाहिँ गरिने जो काटछाट भयो, बोर्डो मिक्सचर, पेस्टको कुराहरू होइन, गोडमेल, सिँचाइ होइन, यो हामीले चाहिँ आइपिएमको जो ट्र्याप लियोरहरू राख्ने यो कुराहरूतिर गऱ्यौँ। आज चाहिँ हामीले तपाईँहरूलाई चाहिँ झोलमल चाहिँ बनाउने, झोलमल 1 2 3 बनाउने भनेर चाहिँ हामीले यो विभिन्न सामग्रीहरू चाहिँ हामीले जुटाएका छौँ। हाम्रो अफिसको नाउँ त थाहा होला हजुरहरूलाई, हाम्रो अफिसको नाउँ के हो? सुन्तला जात फलफुल जोन होइन, अथवा चाहिँ राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम चाहिँ हो होइन। त्यो अन्तर्गत चाहिँ आज हामीले चाहिँ अब यो झोलमलको लागि चाहिँ जो यहाँ सामग्रीहरू चाहिँ राखेका छौँ, हामीले पहिला चाहिँ यो झोलमल किन आवश्यक पऱ्यो र होइन, अरू पनि रासायनिक मल प्रयोग गरिरहेको थिएँ, हामीले चाहिँ प्राङ्गारिक मलहरू प्रयोग गरिरहेको थिएँ, झोलमल मात्रै किन हामीले चाहिँ प्रयोग गर्नु पर्यो भनेपछि एउटा कुरा चाहिँ के हो कि अत्याधिक मात्रामा चाहिँ हामीले रासायनिक मलहरू चाहिँ प्रयोग भइरहेको छ। जस्तो हामीले यो ठाउँतिर त गरिरहेका छैन, अरू ठाउँमा चाहिँ हाम्रो के छ कि रासायनिक मलहरू चाहिँ धेरै मात्रामा प्रयोग भइरह्यो। त्यसले गर्दाखेरि माटोको के भयो कि उर्वरा शक्ति पनि घटिरहेको छ र हाम्रो चाहिँ त्यो खर्च पनि धेरै चाहिँ भइरहेको छ। र यसले चाहिँ के गर्छ कि झोलमलले चाहिँ हाम्रो स्थानीय स्तरमा जो पाइने जो हाम्रो चाहिँ जसो गोबर छ होइन, मलमूत्रहरू भयो, त्यसपछि चाहिँ यो हाम्रो वनस्पति छन् जो चाहिँ तितो पिरो टर्रो होइन, ती वस्तुहरूको पनि के भयो त प्रयोग भयो। अनि यसले माटोलाई पनि के गर्छ कि खुकुलो बनाउँछ। त्यसपछि माटोमा चाहिँ तपाईँको पोषणहरू पनि, रोग किराहरू पनि नियन्त्रण हुन्छ होइन, यसले खाद्य तत्त्व पनि दिन्छ। त्यसपछि चाहिँ माटोको उर्वरा शक्ति पनि बढाउँछ होइन, फलको गुणस्तर होइन, तपाईँको हामीलाई पनि यो मानव शरीरलाई पनि हाम्रो चाहिँ घातक हुँदैन। जो रासायनिक विषादीहरू मलहरू प्रयोग गऱ्यो भने हामीलाई पनि घाटा हुन्छ नि होइन। यसले चाहिँ यसको चाहिँ विभिन्न किसिमको चाहिँ फाइदा छ होइन, फलको गुणस्तर पनि राम्रो हुन्छ, स्वाद पनि राम्रो हुन्छ होइन, यो कुराहरू चाहिँ यसको फाइदा रहेको छ। त्यस अन्तर्गत चाहिँ अब तपाईँहरूले चाहिँ हामीले झोलमल पहिला चाहिँ एक बनाउँछौँ होइन। झोलमल एक बनाउँदाखेरि हामीलाई चाहिँ पहिला चाहिन्छ 17 केजी काँचो गोबर, 50 लिटरको ड्रम छ। हामीले चाहिँ यो गाड्यौँ। यो गाड्नुको कारण चाहिँ के हो, तिनवटै ड्रम गाड्यौँ नि, यो गाड्नुको कारण चाहिँ के हो कि तापक्रम चाहिँ बढी पुग्छ, बढी बढ्छ कि जमिनमा त गाड्दाखेरि, अनि यसले चाहिँ के हुन्छ कि छिटो चाहिँ कुहिन्छ, एउटा त्यो कारण हो। अर्को भनेको चाहिँ अब काहीँ माथि राख्यौँ हामीले, त्यो गर्दाखेरि बच्चाहरूले अथवा केले चलाउँदाखेरि त्यो चाहिँ तपाईँको चाहिँ ढल्छ, ढलिसकेपछि चाहिँ के हुन्छ कि त्यो चाहिँ तपाईँको बिग्रिन्छ होइन।
अहिले बन्द।
त्यो समस्या पनि हामीले चाहिँ नियन्त्रण गर्नुको लागि चाहिँ हामीले यसरी चाहिँ यो गाडेको हो होइन। अब यसमा चाहिँ हामीलाई चाहिँ फर्स्ट उसमा चाहिँ के चाहिन्छ कि एउटा 50 लिटरको ड्रम, यो चाहिँ बनाउ चाहिँ तरिका हुन्छ होइन। त्यसपछि एउटा चलाउने लट्ठी चाहिन्छ होइन, राम्रो बलियो होइन। त्यसपछि चाहिँ हामीलाई चाहिन्छ अर्को कुरा 17 केजी गोबर झोलमल एकको लागि होइन। त्यसपछि हाम्रो कति छ, 16 लिटर गहुँ, 16 लिटर पानी होइन। त्यसपछि हामीले चाहिँ 1 केजी गुड र 1 केजी यो चाहिँ इएम भन्ने हो, इएम अथवा चाहिँ हामीले 1 लिटर दही पनि प्रयोग गर्न सकियो होइन। गुड यो सबैको काम चाहिँ के हो कि कुहाउनुको लागि हो होइन। अब यो चाहिँ सबै जोड्दाखेरि हाम्रो चाहिँ के हुन्छ 51-52 केजी हुन्छ, 52 लिटरसम्म चाहिँ पुग्छ होइन ड्रमको। तर ड्रमको क्षमता कति हो हाम्रो 50 लिटर मात्र हो। यो गर्दाखेरि हामीले चाहिँ पानी के गर्छौँ, 1 लिटर पानी चाहिँ कम गर्छौँ होइन। त्यो पानी र हामीले पानी र तपाईँको यो जो गहुँ प्रयोग गर्छौँ त्यसलाई चाहिँ हामीले के गर्छौँ होइन, आधा आधा लिटर चाहिँ कम गरेर हामीले चाहिँ ठ्याक्कै 50 लिटर हुने जति यहाँ चाहिँ राख्छौँ होइन। त्यो गर्दाखेरि अब यो झोलमल एकको चाहिँ काम के हो कि यसलाई चाहिँ हामीले बिरुवाको फेदमा चाहिँ राखिन्छ, फेदमा चाहिँ छर्नुपर्छ होइन, फेदको वरपर जस्तो यो भाग छ अस्ति हामीले त्यो लगाएको थियौँ नि होइन, तौलिया लगाएको थियौँ होइन, त्यो फेदको वरपर चाहिँ हामीले राख्ने हो होइन। अर्को कुरा चाहिँ यसलाई छान्नु पनि पर्दैन होइन, हामीले चाहिँ ती 3 दिनमा यो ड्रमलाई चलाउने हो। अनि यसले चाहिँ के गर्छ कि खासमा चाहिँ मुख्य खाद्य तत्त्व र हामीले सूक्ष्म खाद्य तत्त्व चाहिँ दिन्छ बिरुवालाई। र हामीले फेदमा प्रयोग गऱ्यौँ भने फेदमा रहेको रोग किराहरू पनि के हुने भयो त नियन्त्रण हुन्छन् होइन। एकको काम चाहिँ त्यो हो। र झोलमल एक हामीले चाहिँ कुन समूहलाई दिएका थिए, यो चाहिँ कसको समूहमा परेको थियो?
हाम्रो मेरो।
ल एकैछिन यहाँ आउनु पऱ्यो। यो चाहिँ हामी बनाऊ, यो छ होइन। अब यसमा चाहिँ पहिला हामी राखौँ यो 17 केजी गोबर राखौँ, ऊ पनि होला यो सबै तौलीको यो गोबर राख्नु तल। पहिला चाहिँ के राख्ने, गोबर राख्नु पऱ्यो। आउनु त
नै ढिलै लगाएर ढिलै लगाएर।
ठिक छ, हातले पनि केही फरक पर्दैन।
पैसा
ल यो राख्नुहोस्, सब गएर तिनवटा लट्ठी काटेर ल्याएको
लट्ठी काटेको थिएँ सर।
छ।
जम्मै गोबर तिनी हाल्नु पर्थ्यो।
अलि लट्ठी काट्दाखेरि अलि सिधा होइन, अलि चाहिँ तपाईँको लगभग अब यो त तलसम्म जान्छ नि त, हाम्रो यहाँसम्म यतिसम्म हुनु पऱ्यो।
आज चाहियो गोबर
त्यो त यसरी यसरी चलाउनलाई सजिलो हुन्छ नि त है।
जम्मै तिनी।
अब हामीले ठ्याक्कै तौलेका थिए, यो चाहिँ हामीसँग कति छ, 17 लिटर चाहिँ 17 केजी चाहिँ हाम्रो गोबर छ।
17 केजी।
अब यसमा चाहिँ हामीले कति राखौँ, 15 लिटर चाहिँ ऊ राख्ने, यो राखिसक्यो भने पहिला चाहिँ त्यसपछि गौत राख्ने। यो चाहिँ ठ्याक्कै सिक्नु पनि पर्छ, तल के राख्ने माथि के राख्ने सबै त यो सबैमा फरक हुन्छ। त्यही अनुसारले चाहिँ हामीले त्यो चाहिँ राख्दा राख्दै जानुपर्छ है। ल यसमा अब चाहिँ गौत राखौँ, 15 लिटर गौत राखौँ। गौत हामीसँग अलिक कम छ होइन, पछि चाहिँ थप्नु होला अब बिस्तारै।
कम छ भनेर खनि तर उता।
ल ठिक छ, ल यति राखौँ आज, किन कम छ, अरूमा पनि प्रयोग गर्नुपर्ने हो होइन, त्यो नराख्नु हो। अब पानी ल्याउँ,
पारी
चलाउनु। यो तल हानिदियो भने त्यो फुट्छ है पिँधमा,
त्यो हेल गर्ने गरी।
त्यो पनि राम्रोसँग गर्नु होला।
यो कति लिटर हो? 10 लिटर हो त्यो। 10 प्रमाण।
6 मिनट भइहाल्यो, पानी हाल्नुहोस्।
नहीं 5 लीटर त नहीं होला। 10 लिटर हो सब।
खाली खाली डब्बा आज भरौँ पानी।
ल बन्द गरिदियो,
पानी।
पानी नहीं सी पानी बेर्ने के कति त्यो
बन्द गरिदियो, बन्द। हाल्नु
ना ना ना
भन्ने हो होइन। यसको काम चाहिँ के हो कि यसले चाहिँ के गर्छ कि यो गुडको पनि काम चाहिँ यसमा चाहिँ कुहाउने काम होइन, ब्याक्टेरिया तिनी हो, ब्याक्टेरिया तिनीहरूको जीवाणु हो, यो
विषाणु भन्ने त्यही हो सर। हजुर, त्यो के नाम भने?
एम हो, जीवाणु हुन्छ। यसले चाहिँ के गर्छ कि तपाईँको।